कानुन आयो, हामीलाई धेरै प्रकारका सुविधाहरू पनि भयो। मलाई चाहिँ अलि कहाँ गएर चाहिँ कस्तो लाग्यो भने म चाहिँ अब जब अस्पतालमा जान्छु, जब म हस्पिटलमा जान्छु औषधिकै लागि 10वटा हामीले के के प्रमाणपत्र बुझाउनु पर्छ जस्तो लाग्छ होइन। कानुन त आयो तर हामीलाई एउटा आधार कार्ड अनुसार भइदिएको भए, एउटा तेजाब आक्रमण सर्भाइभर उसलाई चाहिँ निरन्तर रूपमा हामीले एउटा औषधि पाउनु भयो, त्यसरी कार्ड भइदिएको भए हामीले निरन्तर रूपमा चाहिँ पाउन सकिन्थ्यो होला जस्तो लाग्छ होइन।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
तेजाबकै विरुद्धको बारेमा, लको बारेमा चाहिँ कानुन पनि गरेको थियौँ। हामीलाई चाहिँ म चाहिँ त्यहाँ जाँदाखेरि धेरै आश्वासन लिएर पनि गएको थिएँ। मलाई पुरै आश्वासन र विश्वास थियो कि उहाँले कानुन लिएर आउनुहुन्छ र हाम्रो कुरा छिटै सुनेर पनि 15 दिनकै भित्रमा भादो 25 गते कानुन पनि आयो। मलाई अत्यन्त धेरै खुसी लाग्यो। यो नेपालमा जुन पहिला एकदमै कमजोर कानुन र अहिले तुलना गर्दाखेरि पहिलाबाट अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानुन पनि आएको छ।
म स्क्रिन पर्नेछ त्यो होला।
र यो कानुन आएदेखि चाहिँ अहिले तेजाब आक्रमणको घटना चाहिँ अलि कम नै देखेको छ जस्तो लाग्छ।
बिपी र कूटनीति भनेर एउटा टक सो राखेका छन्।
तर पनि अहिले जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले अवेरनेस जस्तो कार्यक्रम गाउँघरमा गर्न एकदमै जरुरी छ।
त्यसमा बलराम सानेपामा चाहिँ बिपी र अन्तर्राष्ट्रिय राजनीति कूटनीति,
म धेरै यस्तो कार्यक्रममा जुडिराख्दाखेरि तेजाब आक्रमणको कुरा गरिराख्दाखेरि अहिले पनि गाउँघरमा तेजाब भने के हो भन्ने पनि थाहा रहेनछ।
बलराम भट्टराई, नारायण प्यानल छलफल गर्न आउनु भएको रहेछ।
कतिपयले जसले अट्याक गरेको छ थाहा नै छैन ल भने के हो, तेजाब आक्रमण गरेपछि के हुन्छ भने थाहा रहेनछ।
दर्शक यथार्थ विश्लेषण गर्नुहोला।
त्यसले गर्दा चाहिँ जसरी कानुन ल्याएर हामीले सफल पार्यौँ त्यसरी नै अवेरनेस कार्यक्रम गरेर पनि सफल पार्न एकदमै जरुरी ठाने मैले चाहिँ। त्यही अनुसार मैले चाहिँ अब यो कानुन आयो, हामीलाई धेरै प्रकारका सुविधाहरू पनि भयो। मलाई चाहिँ अलि कहाँ गएर चाहिँ कस्तो लाग्यो भने म चाहिँ अब जब अस्पतालमा जान्छु, जब म हस्पिटलमा जान्छु औषधिकै लागि 10वटा हामीले के के प्रमाणपत्र बुझाउनु पर्छ जस्तो लाग्छ होइन। कानुन त आयो तर हामीलाई एउटा आधार कार्ड अनुसार भइदिएको भए, एउटा तेजाब आक्रमण सर्भाइभर उसलाई चाहिँ निरन्तर रूपमा हामीले एउटा औषधि पाउनु भयो, त्यसरी कार्ड भइदिएको भए हामीले निरन्तर रूपमा चाहिँ पाउन सकिन्थ्यो होला जस्तो लाग्छ होइन। किनकि हाम्रो पनि अहिले पढ्ने एज, त्यसले गर्दा चाहिँ कहाँ गएर चाहिँ कतिवटा डकुमेन्ट बुझाउने, फर्म भर्ने, 2-3 घन्टा यत्तिकै जानुभन्दा पनि एउटा आधार कार्ड पाइदिएको भए हामीले निरन्तर रूपमा एउटा औषधि प्राप्त गर्न सकिन्थ्यो होला पनि जस्तो लाग्छ होइन। र त्यही अनुसार चाहिँ मलाई एउटा जसरी हाम्रो बिन्दुवासिनी दिदीले भन्नुभएको जस्तै तेजाब आक्रमणको पीडा हो त्यसरी नै वनको पनि पीडा हो होइन। कतिपय चाहिँ अब कतिपय यत्तिकै जलेको हुन्छ, त्यसलाई पनि अलिक ध्यान आकर्षण गरेर पनि हामीले केही गर्न सकेला भन्ने चाहिँ त्यो केही गरिदिनुहोस् पनि भन्न चाहन्छु। र अहिले पनि हाम्रो यो कानुनको कुरा गरिराख्दाखेरि चाहिँ हामीलाई पनि अब काहीँ न काहीँ कुनै कुनै ठाउँमा कस्तो लाग्छ भने कति धेरैले चाहिँ अब जागिरको नि कुरा आएको थियो, त्यो पनि पाएको छैन भन्ने अवस्था पनि देखेको छु होइन, र सुनेको पनि छु। र आफूले पनि यो कुरा चाहिँ औषधिको कुरा चाहिँ आफूले पनि भोगेको पनि छु। त्यसले गर्दा चाहिँ यसमा पनि अझ हामीलाई सपोर्ट र अझ हेल्प पाइदियो भने चाहिँ अझ हामीलाई राम्रो होला जस्तो लाग्छ। र त्यति भन्दै नै हाम्रो बालाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो पीडा सुनेर 15 दिनकै भित्रमा कानुन ल्याउनु भनेको एकदमै ठुलो काम हो र एकदमै गर्व पनि काम हो। मलाई जहाँसम्म लाग्छ कि नेपालमा पहिलो कानुन यो नै हो कि 15 दिनकै भित्रमा आएको हो जस्तो लाग्छ। र thank you so much बा, धेरै धेरै धन्यवाद, हजुरले हाम्रो कुरा सुनिदिनु भयो।